आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देश विदेश विभिन्न कुना कन्दरामा छरिएर रहनुभएका अनि कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइ नै सकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा हेर्दै आउनुभएको यसै समयमा निरन्तर रूपमा अगाडि बढिरहेको यो कार्यक्रमलाई लिएर उपस्थित भइ नै सकेका छौँ। भन्ज्याङ चौतारी युनिट लगायत म यहाँहरूको साथमा आइ नै सकेको छु। पक्कै पनि आजको बसाइ गाउँका बस्ती उकाली ओह्राली अनि भन्ज्याङ चौतारी देश विदेश विभिन्न कुना कन्दरामा छरिएर रहनुभएका यो जाडोयामको यो समय केही हदसम्म पनि तातोको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी अगाडि बढिरहेका हुन्छौँ। नयाँदेखि पुरानोसम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। त्यही निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आएर उहाँहरूका दुःख पीर व्यथाहरूलाई पक्कै पनि हामीले व्यक्त गरिरहेका हुन्छौँ। सँगसँगै गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू होइन, गीत सङ्गीतमा लाग्नुको उद्देश्य, गीत सङ्गीतमा लागेर फाइदा बेफाइदाका कुराहरू, यी सबै कुराहरू यहाँहरूको बिचमा समावेश गरिरहेका हुन्छौँ। गीत सङ्गीतका बारेमा त्यसैको सेरोफेरोमा चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढिरहेका हुन्छौँ। के नयाँ के पुराना सबै किसिमका ती त्यस्ता प्रतिभाहरूलाई स्थान दिइरहेका हुन्छौँ। कतिपय आफैमा पनि एउटा प्रतिभा भएर पनि ती कला र गलाले साथ दिँदा दिँदै पनि ती त्यस्तो किसिमका ठाउँहरू स्थानहरू नपाउँदाखेरिका होइन, ती ओझेलमा पर्दाखेरिका ती पलहरू, ती क्षणहरू पक्कै पनि ती त्यस्ता व्यक्तिहरूलाई पनि हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ। त्यसै क्रममा पनि आजको वर्षमा पनि एकजना मैले त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेको छु, त्यस्तो एकजना गायकलाई बोलाएको छु। त्यसो त उहाँले यहाँहरूले कुराकानी हेरिरहँदाखेरि, कुराकानीहरू सुनिरहँदा देखिरहँदाखेरि उहाँले धेरै गीत त गाउनु भएको छैन, अब कुन गीत आउने होला अथवा के कस्तो किसिमको गीत होला, कुन ठाउँको हुनुहुन्छ होला भनेर यहाँहरू पक्कै पनि त्यो मनमा एक किसिमको कौतूहलता व्यक्त गरिरहनुहुन्छ। कुराकानी भइरहँदाखेरि, कुराकानी हेरिरहँदाखेरि पनि पक्कै पनि टिभी टुडेको पर्दामा प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। अनि आज को अतिथि आउनु भएको रहेछ, को सर्जक आउनु भएको रहेछ, को स्रष्टा आउनु भएको रहेछ अथवा गायक आउनु भएको छ कि गायिका आउनु भएको छ कि भनेर यहाँहरू अन्यलमा हुनुहुन्छ। एकैछिनपछि उहाँसँग कुराकानी गर्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक प्राली। गीत सङ्गीत यहाँहरू निकाल्ने क्रममा निकाल्दै अगाडि बढिरहनु भएको छ। हुन त भन्नुहोला हरेक कलाकारहरूको आफ्आफ्नै युट्युब च्यानलहरू छन्, आफ्आफ्नै म्युजिक कम्पनीहरू छन्, किन चाहियो र दाइ भन्ने कुराहरू पनि गर्नुहोला। तर हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक प्रालीले साथ दिएको छ। यहाँहरूले अडियोदेखि अनि भिडियोसम्म अनि मिडिया प्रमोसनको लागि सम्झनै पर्ने एउटा नाम रहेको छ छहारी म्युजिक प्राली। त्यसको लागि सम्झन सक्नुहुन्छ 9841517939, 9841513979 मा तपाईँले फोन गरेर पनि जानकारीहरू गराउन सक्नुहुन्छ। अनि यसै गरी 9841899250 मा पनि फोन गरेर यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। गीत सङ्गीतसँग आबद्ध रहेर अगाडि बढ्न चाहनुहुन्छ, छहारी म्युजिकसँग नजिक हुन चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा जानकारी गरायौँ। जाडोयामको यो समय छ, केही हदसम्म भए पनि यहाँहरूलाई तातोको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी अगाडि बढिरहेका हुन्छौँ, अगाडि दौडिरहेका हुन्छौँ। पक्कै पनि आजको विषयमा यहाँहरूको बिचमा, यहाँहरूको समीपमा यो चौतारीमा केही हदसम्म पनि तातोको अनुभूति प्राप्त गराउनका निमित्त पनि यहाँहरूको बिचमा एकजना मैले त्यस्तो व्यक्तिलाई निमन्त्रण गरेको छु। त्यो सुन्दर ठाउँ, सुन्दर गाउँ, त्यो हराभरा वनजङ्गल पक्कै पनि ती गीत सङ्गीतमा डुबुल्की मार्दै गीत सङ्गीतका बारेमा बुझ्दै सुन्दै गाउँदै अगाडि बढिरहेको एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। अझ भन्नुपर्दा त्यो सुन्दर ठाउँ भन्ने बित्तिकै ओहो कस्ता किसिमका गीत गाउनुभएको होला होइन, आफ्नो गाउँठाउँलाई समावेश गर्दै गीतहरू गाइरहने ती त्यस्ता व्यक्तिहरूलाई त निमन्त्रणा गर्नुभएको छ, आज कसलाई बोलाउनु भएको होला भनेर यहाँहरू कौतूहलता व्यक्त गर्दै हुनुहुन्छ। एकजना देउडा गीत सङ्गीतसँग नजिक रहेर देउडा गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, अझ भन्नुपर्दा आफ्नै गाउँ आफ्नै ठाउँ त्यो सुन्दर बस्तीहरू अनि ती सुन्दर बस्तीमध्ये तिनै बस्तीका ती त्यस्ता व्यक्तिहरू, ती त्यस्ता गायक गायिकासँग अगाडि बढ्ने होइन, उहाँहरूसँग जानकारी लिँदै अगाडि बढिरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा म के गर्न चाहन्छु, निकै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न खोजे तापनि अगाडि लाग्नु भएको छ। बिचमा केही समय अलिकति ग्याप राखेर अलिकति आफ्नो कामको सिलसिलामा बाहिर गएर फेरि नेपालमा आइरहँदा गीत सङ्गीतको यो क्षेत्रमा म अगाडि बढ्छु भनेर उहाँ यो छुट्टीको समयमा पनि नेपाल आइरहँदा गीत सङ्गीतमा लागिरहनु भएको छ। कहिलेदेखि लाग्नुभयो अनि के कस्ता किसिमका गीतहरू गाइरहनु भएको छ, के कस्ता किसिमका गीत सङ्गीतलाई माया गर्नुहुन्छ, यी सबै कुराहरू गर्छौँ। अझ भन्नुपर्दा देउडा गीतमा अझ बढी रुचि राख्ने, देउडा गीत गाउँदै अगाडि बढ्नु भएको छ एकजना त्यस्तो गायक।
नवगायक नै भन्दा पनि केही फरक पर्दैन, किनकि उहाँले धेरै गीतहरू गाउनु भएको छैन, गीत सङ्गीतको दौडानमा लागिरहनु भएको छ। गीत सङ्गीतको क्षेत्रमा उहाँले जानेअनुसार बुझेअनुसार उहाँले गीत सङ्गीतको बारेमा बुझि नै रहनु भएको छ। धेरै त्यस्ता अग्रज व्यक्तिहरूसँग पनि उहाँको भेटघाट हुन्छ। त्यही ठाउँ र त्यही गाउँ अनि त्यही बस्ती त्यही जिल्ला आसपासका धेरै व्यक्तिहरू निकै चर्चा अनि परिचय बटुल्न सफल हुनुहुन्छ। हो तिनै व्यक्तिहरूको सङ्गत गर्दै अगाडि बढिरहनु भएको छ। आज हाम्रो साथमा देउडा गायक पक्कै पनि यहाँहरूको बिचमा त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु। देउडा गीत उहाँको मुखारबिन्दुबाट पनि हामी सुन्छौँ। त्यो गला र कलाले साथ पक्कै पनि उहाँले दिनुहुनेछ। त्यो ठाउँ होइन उहाँले नचिन्नुभयो, पक्कै पनि आजको बसाइमा चाहिँ उहाँलाई मैले निमन्त्रण गरेको छु। शेर साउद हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेश सर, तपाईँ लगायत टिभी टुडे हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा म लोकदेउडा गायक शेर साउदको नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर? यहाँको घर डोटी,
हजुर, मेरो डोटी।
डोटेली मित्र हुनुहुन्छ, देउडा गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ होइन? यो बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, अघि नै पनि भन्दै हुनुहुन्थ्यो निकै लामो समयदेखि यो क्षेत्रमा हात त हालेँ, अगाडि बढ्न त खोजेँ, बिचमा मेरो आफ्नै कारण होइन म नेपालभन्दा अलिकति बाहिर रहेँ, त्यही कारणले गर्दा पनि निरन्तर रूपमा चाहिँ लागिराखिनँ।
हजुर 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 हजुर
तर नेपाल आएको यो क्रममा चाहिँ नेपाल आउँदाखेरि गीत सङ्गीतलाई चटक्कै माया मान्न नसकिँदो रहेछ होइन, त्यही भएर नि लागेको छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हो नि, हो नि, एकदम। हजुर हजुर। मैले खास गरी अब यो देउडा क्षेत्रमा प्रवेश गरेको भनेको चाहिँ 2057 सालदेखि नै हो। तर चाहिँ बिचमा मेरो केही कतिपय मेरो आफ्नै व्यक्तिगत कारणले गर्दा म चाहिँ मैले कन्टिन्यू हुन सकेन। यो क्षेत्रमा चाहिँ मैले कन्टिन्यू हुन नसके तापनि अब चाहिँ मैले यो क्षेत्रलाई कन्टिन्यू दिने हिसाबले म आज यहाँ आएको हुँ।
भनेपछि 2057 सालदेखि अगाडि बढ्नु भएको छ, गीत सङ्गीतको क्षेत्रमा दौडिँदै हुनुहुन्छ, बिचमा केही समय ग्याप रहे तापनि अब चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने चाहिँ गीत सङ्गीतको यो माहौलमा चाहिँ धेरै गीत सङ्गीत अनुरागीहरूसँग भेटघाट भइरहेको छ, गीत सङ्गीतको माहौल बुझिरहेको छु भन्ने यहाँलाई मनमा लागिरहेको छ, कुराहरू पनि भइरहेका छन्।
हजुर हजुर, एकदमै एकदमै सर। मलाई एक्चुली के छ भने अब म चाहिँ अब मैले मेरो वास्तविक डिटेल दिनुपर्दा चाहिँ अब म चाहिँ मेरो जब डिटेल दिनुपर्दा म इन्डियातिर जब गर्ने मान्छे हो। तर अब नेपालमा आउँदा चाहिँ म काठमाडौँतिर आइ नै रहन्छु र म चाहिँ अब पुराना पुराना साथीहरूसँग या पुराना हाम्रा अग्रज देउडा गायकहरूसँग भेटसेट भइरहन्छ, भेटघाटहरू भइरहन्छ। त्यसै गरी नयाँ साथीहरूसँग पनि, नयाँ देउडा गीततिर लागेका साथीहरूसँग पनि भेटघाटहरू भइरहन्छ, होइन, भेटघाटहरू भइरहन्छ, हाम्रा यस्ता कुराहरू भइरहन्छन् र यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा मेरो इन्ट्रेस्ट हो सर यो।
यहाँ 2057 सालदेखि नै यो क्षेत्रमा हात हाल्नुभयो, अगाडि बढ्न खोज्नुभयो, बिचमा ग्याप भयो।
हजुर भयो। हजुर
अहिले त नयाँ धेरै साथीभाइहरू, धेरै कलाकारहरूको जन्म भएको छ। उहाँहरूले यो 1-2 वर्षको पिरियडमा चाहिँ निरन्तर रूपमा गीतहरू गाइरहनु भएको छ। यहाँलाई चिन्ने जोसँग यहाँ त्यतिखेरको समयमा सुरुवाती दिनहरूमा चाहिँ अगाडि बढ्नुभएको थियो, ती साथीभाइहरूले कस्तो किसिमको प्रतिक्रिया दिन्छन्, के भन्छन् उनीहरूले अहिले?
सर, योमा म के भन्न चाहन्छु भने यो आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब देउडा क्षेत्र भनेको चाहिँ हेर्नुहोस्, अब अहिले चाहिँ अब पछिल्लो अहिलेको लेभलमा आएर चाहिँ करिब करिब देउडा गीत चाहिँ अहिले अलि केही राम्रो भइरहेछ मेरो हिसाबमा मैले भन्नुपर्दा, होइन। म जति बेला यो देउडा क्षेत्रमा लागेँ त्यति बेला चाहिँ अब त्यति बेलाको माहौल नै केही अरू थियो, होइन। त्यति बेलाको
त्यतिखेरको चाम अलिक कम थियो।
एकदमै कम थियो त्यति बेला। र अब यो गीत गाउने मान्छेहरू पनि जस्तै यो गीत गाउने कलाकार अग्रज कलाकारहरू या कलाकार मित्रहरू पनि एकदमै कम थिए कि त्यति बेला। त्यति बेला त्यो कम भएको हिसाबले पनि अब मैले त हेर्नुहोस् यो देउडा क्षेत्रलाई चाहिँ सानै छँदादेखि नै स्कुल लेभलदेखि नै माया गर्ने मान्छे हो, होइन। तर मैले बिचमा अब दिन सकेन, यसमा कन्टिन्यू गर्न सकेन, कन्टिन्यू नगर्न सके पनि तर मैले विभिन्न खाले प्रोग्रामहरूतिर, ससाना प्रोग्रामहरूतिर जाने गाउने कुराहरू चाहिँ मेरो यो कन्टिन्यू छ। तपाईँको म यहाँबाट इन्डियाको बसाइमा पनि इन्डियाका विभिन्न ससाना ठाउँहरूतिर गएर चाहिँ देउडा गीतको प्रचार प्रसारहरू गर्ने र गाउने चाहिँ मेरो अहिले पनि यो कन्टिन्यू नै छ सर।
हाम्रो कला संस्कृति होइन, परम्परा वेशभूषालाई चाहिँ जोगाइराख्नुपर्छ, हाम्रो देउडा गीत सङ्गीतको लागि चाहिँ अझ प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुको साथ पनि विभिन्न ठाउँहरूमा त्यहाँ मेला महोत्सवहरू, त्यहाँ पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि गएर देउडा गीतको बारेमा यहाँहरू चर्चा गर्नुहुन्छ, साथीभाइहरू एउटा जमघट भएर चाहिँ यसको बारेमा पनि छलफल गर्नुहुन्छ।
हो नि।
पक्कै पनि अब अहिले त पछिल्लो समयमा धेरैले देउडा गीतहरू पनि तयार पार्नु छ, धेरैले गीतहरू पनि गाइरहनु भएको छ।
हजुर हजुर।
पहिला सुरु यहाँ यो क्षेत्रमा प्रवेश गर्दा कुन गीतबाट चाहिँ प्रवेश गर्नुभएको थियो?
मैले 2057 सालमा अब यही एउटा देउडा गीती एल्बम लाहुरेको जिन्दगी भन्ने एउटा एल्बम बनाएको थिएँ। त्योमा चाहिँ उति बेलाको जमाना के थियो भने तपाईँको साइड अब एउटा त्यो एल्बम हुने, त्योमा चाहिँ साइड एल्बम भन्थ्यो त्यसलाई।
ए र बी
अब भन्न चाहिँ अब साइड एमा चाहिँ 3वटा गीतहरू हुने, साइड एमा चाहिँ साइड बीमा चाहिँ 3वटा गीतहरू हुने, टोटल गरेर त्यो एल्बमभित्र 6वटा गीतहरू समावेश गरेका हुने। र कसै कसै साथीहरूले त्योमा 4 गीतहरू पनि राखेका थिए, 5 पनि राखेका थिए होइन। तर मैले त्यो गीत एल्बममा 6वटा गीतहरू राखेको थिएँ सर।
भनेपछि 6वटा गीत राख्नु भएको थियो।
हजुर हजुर।
ती 6वटा गीतमध्ये यहाँलाई यो क्षेत्रमा शेर साउद भन्ने पनि अर्को एकजना नवकलाकार अथवा यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढ्न खोज्नु भएको एकजना गायक हुनुहुँदो रहेछ भनेर चिनाउनको लागि कुन गीतले भूमिका खेल्यो?
अब मैले त्यति बेलाको गीत पनि मेरो अब राम्रो नै थियो होइन सर। अब तर मलाई अब यो क्षेत्रमा चाहिँ अब शेर साउदलाई चिनाउँछ र भन्ने चाहिँ मैले एउटा यो अहिले चाहिँ 2072मा एउटा हाम्रो विष्णु भट्ट भन्ने हाम्रै उता डोटीकै भाइ हुन्, उहाँ चाहिँ गजलको क्षेत्रमा चाहिँ केही विगतका केही वर्षदेखि लागि परेको मान्छे हो र उहाँको लय र शब्दमा मैले गायन गरेको गीत हो। उसै जोबन उही चुल्ठीका झुट्टा भयाकी मैला ओर्याकी तेर्सी टोपी साइकी रुमाल भुट्टा भएकी भन्ने एउटा मिठो त्यो मतलब देउडा गीत।
यो बेला हामीलाई धेरैले हेरिदिनुहुन्छ। यहाँ आफैले स्वयंले भन्नुहुन्छ म इन्डियामा हुँदाखेरि पनि यहाँको कार्यक्रम म हेरिरहन्छु होइन, म लगायत हाम्रो धेरै साथीहरूले चाहिँ कुराकानी गर्नुहुन्छ भनेर पनि यहाँले अघि नै पनि भन्दै हुनुहुन्थ्यो।
हजुर एकदम।
यो बेला हाम्रो स्टुडियोमा आइरहँदा यहाँका साथीसँगी यहाँका गाउँघरतिर पनि धेरैले हेरिदिनुहुन्छ, यहाँकै मुखारबिन्दुबाट होइन यो एक टुक्का गाइदिनुहोस् न।
हजुर हस्। तिमीले पातका धुना उसै जोबन उही चुल्ठीका झुट्टा भयाकी असौ ज्यादै खिलाइए मैला उर्याकी तेर्सी टोपी साइकी रुमाल बुट्टा भयाकी केलाई रुन्छै पापी मन उसै जोबन उही चुल्ठीका झुट्टा भयाकी को छरकै खिलाइए मैला उर्याकी तेर्सी टोपी साइकी रुमाल बुट्टा भयाकी है बुट्टा भयाकी। अनि यो चाहिँ मेलोडी हो होइन। अनि अर्कोतिर मैले लास्टतिर अलि यो गीतलाई चाहिँ हल्का अलि अर्को टाइपले पनि गाएको थिएँ अन्तराहरूमा चाहिँ। तिमीले पातको दुनो असौ ज्यादै खिलाई केलाई रुन्छै पापी मन को छरकै खिलाई झम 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 झमका बाजा झम्का पैतली झम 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 झमका बाजा झम्का पैतली। यसो गरेर चाहिँ म यो गीत बनाएँ मैले। र अब यो गीतले चाहिँ मलाई चाहिँ वास्तवमै शेर साउदले गाएको गीतहरू चाहिँ मैले प्रतिक्रियाहरू पाउँछु मेरो थुप्रै सञ्जालहरू मार्फत, विभिन्न मभन्दा अग्रजहरूबाट पनि मैले प्रतिक्रियाहरू पाउँछु र मभन्दा पछिका साथीहरूबाट या चाहिँ अरू पनि सर्वसाधारणहरूबाट पनि मैले यस्तो मतलब प्रतिक्रियाहरू पाइरहन्छु र खुसी लाग्यो। त्यही भएर चाहिँ मैले अब यो क्षेत्रलाई चाहिँ ननस्टप कन्टिन्यू गर्ने चाहिँ मेरो एउटा प्रतिबद्धता हो यो क्षेत्रको लागि चाहिँ, देउडा क्षेत्रको लागि।
पक्कै पनि हेरिहाल्नुभयो यहाँहरूले उहाँको गायन हो। यस्ता किसिमका प्रतिभाहरूले पनि, लुकेर रहेका प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ है भन्ने मान्यताका साथ, त्यो हकिकतका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हो यस्तै किसिमका प्रतिभाहरू अझ धेरै छन्, धेरैले त्यो ठाउँ त्यो स्थान कतिपयले थाहा पाउनु भएको छैन, कतिपयले बुझ्नु भएको छैन अथवा कतिपयले चिन्नु भएको छैन, त्यही कारणले गर्दा पनि उहाँहरू पछि पर्नु भएको छ। 2057 सालदेखि गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न खोजे तापनि बिचमा केही समय आफ्नै विविध कारणले गर्दाखेरि अलिकति काम विशेषले गर्दा बाहिर जानुपर्ने भएको हुनाले गर्दाखेरि पनि गीत सङ्गीतको यो यात्रामा चाहिँ निरन्तर रूपमा अगाडि नबढ्दाखेरि अलिकति गीत सङ्गीतबाट ओझेल परेको हो कि गीत सङ्गीतबाट बाहिरिएको हो कि भन्ने त्यो किसिमको भान चाहिँ दर्शकहरूलाई श्रोताहरूलाई परेको नै हो। पक्कै पनि आजको विषयमा निरन्तर रूपमा उहाँले गीत गाउँदै अगाडि बढिरहनु भएको भए तिनै सँगसँगैका साथीभाइहरू निकै चर्चा र परिचर्चा बटुल्न सफल छन्, तर उहाँ अलिकति मैले अघि नै पनि भने आफ्नै कामले गर्दा, काम विशेषले गर्दाखेरि अब चाहिँ निरन्तर रूपमा गीत सङ्गीतको क्षेत्रमा लागिरहन्छु। देउडा गीत सङ्गीतलाई माया गर्ने, देउडा गीत सङ्गीतलाई चाहिँ जोगाइराख्नुपर्छ, बचाइराख्नुपर्छ। देउडा गीत सङ्गीतको यो विकास सँगसँगै हामी अगाडि बढिरहेका छौँ। धेरैले देउडा गीत सङ्गीत गाइरहनु भएको छ, ल्याइरहनु भएको छ, चर्चा परिचर्चा छ। त्यही कारणले गर्दा त अब यो गीत सङ्गीतलाई चाहिँ म निरन्तर दिन्छु भनेर लागिरहनु भएको छ। शेर साउद हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि यी गीत सङ्गीतहरू यहाँले गाइरहँदाखेरि धेरैको साथ, सपोर्ट, सहयोग छँदैछ। गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदा कसलाई भेट्नु भएको थियो पहिलो पटक, याद छ?
मैले जब 2057 सालमा यो सङ्गीत क्षेत्रमा लाग्दा चाहिँ मैले खास चाहिँ भेटाएको भनेको एकजना चन्द्रबहादुर साउद भन्ने अछामका, त्यति बेला चाहिँ हाम्रो अत्तरियामा चाहिँ यो सुदूरपश्चिमको धानगढी भन्दा अलि यता अत्तरिया भन्नेमा चाहिँ त्यति बेला चाहिँ एउटा सानो रेकर्डिङ थियो। अनि त्यो त्यहाँ चाहिँ अब त्यो ठ्याक्कै मलाई अहिले नाम याद छैन, मैले सायद रिमा रेकर्डिङ सेन्टर भन्ने हो है, त्यहाँ अत्तरियामा थियो सर। त्यति बेला मैले त्योमा चाहिँ मेरो पहिलो थियो हजुर, मैले त्यहाँ चाहिँ अत्तरियामै रेकर्ड गराएको गीत हो है।
जे होस् एउटा रेकर्डिङ स्टुडियो थियो त्यतिखेर।
अनि अब त्योमा चाहिँ चन्द्र साउद भन्ने एकजना अछामको हुनुहुन्छ, उहाँले मलाई भन्यो भाइको स्वर असाध्यै राम्रो छ र यो क्षेत्रमा लाग्यो भने भाइले निरन्तरता दिन सक्नुपर्छ, तपाईँले यदि यो क्षेत्रमा लाग्ने हो भने तपाईँको भोइस राम्रो छ अनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, म तपाईँप्रति भाइप्रति चाहिँ आशा राख्छु भन्ने कुरा गर्नुभयो। र अनि मेरो फ्यामिलीबाट पनि मेरो मम, मेरो ड्याड होइन, अनि मेरो दाइभाइहरूबाट अनि गाउँ समाजबाट पनि मलाई पहिलादेखि नै प्रेरणा मिल्थ्यो कि तेरो स्वर राम्रो छ, तैँले चाहिँ यो देउडा क्षेत्रतिर चाहिँ लाग्दा चाहिँ राम्रो हुन्छ, तैँले आफू अगाडि बढ्नको लागि देउडा क्षेत्रलाई चाहिँ हात हाल्न जरुरी छ भन्ने कुराहरू गाउँतिरबाट पनि आइरहन्थे। अनि अब घरको पनि मैले साथ सपोर्ट पाएँ, घरको पनि साथ सपोर्ट पाएँ। अनि फेरि विद्यालयहरूमा चाहिँ पढ्दा चाहिँ सानोतिनो प्रोग्रामहरू भइरहने, जस्तै अब मावि लेभलमा पढ्दा अनि तपाईँको चाहिँ प्रावि लेभलमा पढ्दा, मेरो प्रावि लेभलदेखि नै स्टार्टिङ हो सङ्गीत क्षेत्र यो देउडा क्षेत्रमा। अनि त्यहाँदेखि नै स्टार्टिङ गरेको हुनाले अब केही मेरो अग्रज टिचरहरू त्यति बेला पढाउने त्यहाँ उहाँहरूबाट पनि मैले यस्तो सपोर्ट गरेको पाएँ र म यो क्षेत्रमा खासै म 2057बाट प्रवेश गरेको।
ती विभिन्न कार्यक्रमहरूमा पनि भाग लिँदाखेरि उहाँहरूको थप हौसला, प्रेरणा यहाँलाई मिलिरहन्थ्यो। त्यही कारणले गर्दाखेरि ओहो उहाँहरूले भन्नुभएको कुरा हो कि क्या हो भनेर यहाँलाई मनमा चसक्क लागिरहन्थ्यो, सम्झिरहनुहुन्थ्यो।
एकदमै सर, एकदमै।
अब यहाँको रुचि यो देउडा गीतहरू मात्र गाउने हो अथवा अन्य गीतहरू पनि गाउने हो, के छ?
म चाहिँ अन्य गीतहरू पनि गाउँछु पक्कै पनि हो। म अन्य गीत पनि हाम्रो दर्शकहरूलाई चाहिँ म देउडा मात्रै होइन, एउटा देउडामा मात्रै म निर्भर रहन चाहन्न। म देउडा गर्दै आधुनिक देउडा गर्दै लोकदोहोरी गर्दै म आधुनिकसम्म मैले अहिले नै मेरो एउटा चाहिँ मैले बनाएको आफ्नो चाहिँ एक्सन प्लान भनेको चाहिँ मैले आधुनिक गीतसम्म जान खोजिरहेको छु। भले यहाँ त्यहाँ पुगेला नपुगेला त्यो चाहिँ एउटा मेरो
यहाँ आधुनिकसम्म पुग्नुमा चाहिँ के सोचेर ओहो आधुनिकसम्म पुग्छु भन्ने लाग्यो यहाँलाई,
मलाई यस्तो लाग्यो कि आधुनिक गीतमा अब मैले अब आफ्नो गीतहरू त अब यो
अथवा अन्य गायक गायिकाहरूले गाएका गीतहरू चाहिँ चर्चाको ठाउँमा पुगेका छन्, देश विदेश पुगेका छन्, त्यही कारणले गर्दा हो अथवा के हो?
एकदम एकदम अब देश विदेश भन्नुभन्दा पनि सर अब चर्चा मलाई त्यो आधुनिक गीतको जुन गाउने जुन पाराहरू छ नि त्यो पारा साह्रै मनपर्छ। र अब मेरो स्वर पनि हुन चाहिँ मेरो आधुनिक टाइपको हो है, जसले पनि भन्छ मेरो आदरणीय अग्रज दाईहरूले अब भन्छन् कि यो तेरो स्वर आधुनिक टाइपको हो होइन, तर पनि त यो क्षेत्रमा एकदमै राम्रो छ, तर निरन्तरता दिन सक्नु पर्यो है भन्ने चाहिँ सुझावहरू हाम्रो वरिष्ठ गायक दाई, हाम्रो गायक तथा एरेन्जर दाई सुरेश दाई होइन, सुरेश शाही दाईबाट चाहिँ म यो क्षेत्रमा चाहिँ अझै प्रभावित छु अहिले पछिल्लो पिँढीमा आएर। सुरेश दाई भनेको चाहिँ
सुरेश शाहीसँग चाहिँ कसरी भेट भयो यहाँको?
ए म हजुर हजुर
यो यहाँले प्रसङ्ग ल्याइहाल्नु भयो होइन, कुन माध्यमबाट चाहिँ भेट भयो?
अब मेरो म यो गयो 2072 सालमा मैले
उहाँकै सङ्गीत संयोजनमा एउटा गीत पनि तयार भएको छ होइन?
हजुर एरेन्जर होइन, त्यो गीत चाहिँ हाम्रो एरेन्जर हुँदै थियो। यो मेरो मैले यो मै लाउरेकी टेरी टोपी भन्ने 2072मा जुन गीत गरेको थिएँ त्यो गीत चाहिँ त्यो गीतमा एरेन्जर पनि सुरेश शाही दाईको नै हो। अनि त्यो गीतमा चाहिँ अर्को एकजना भाइलाई पनि म यहाँनिर सम्झिन चाहन्छु। त्यो भाइ अहिले गजल क्षेत्रतिर प्रवेश गरेको विष्णु भट्ट भनेर चाहिँ चिनिन्छ। डोटीतिर चाहिँ गजलमा चाहिँ राम्रो प्रतिभा भएको प्रतिभावान व्यक्ति हो,
साहित्यमा बढी रुचि राख्ने।
एकदमै साहित्यमा बढी रुचि राख्ने र आगामी दिनमा चाहिँ गजल क्षेत्रमा चाहिँ पक्कै पनि केही गर्न सक्ने खालको एउटा मान्छे हो विष्णु भट्ट भनेको। अनि म विष्णु भट्टसँग चाहिँ त्यो गीत बनाउँदा एरेन्जरको लागि हामी त्यो दाईको अफिसमा गयौँ, वर्ल्ड कभर मिडियाको अफिसमा। अनि दाईसँग भेटेँ।
अनि त्यहाँ सुरेश दाईलाई भेट्दा चाहिँ उहाँको चाहिँ एउटा के एकदम त्यो धैर्य रहने, धैर्य सहेर बस्ने, धैर्य रहने, अनि अरूलाई चाहिँ यो देउडा क्षेत्रको लागि कन्भेसन गर्नुपर्दा जुनसुकै क्षेत्रमा पनि जानको लागि चाहिँ अरूलाई हौसला प्रदान गर्ने खालको मान्छे। प्लस फेरि तपाईँको उहाँको एउटा अर्को प्लस पोइन्ट के छ भनेपछि उहाँले आफूभन्दा जुनियर कलाकारहरूलाई अति माया गर्ने, अति माया गर्ने त्यस्तो खाले। अनि त्यही भएर म छन त हाम्रा देउडा गीतमा लागेका अरू पनि कलाकारहरू छन्
अरूले अरू कतिले चाहिँ भन्छन् मभन्दा अर्को चाहिँ ठुलो नभइदिए हुन्थ्यो होइन, मै ठुलो भन्ने किसिमको कुरा आउँछ नि।
हो नि। हजुर हजुर हजुर, त्यस्तो सुरेश दाईमा मैले कुनै त्यस्तो फिलिङ नै देखेन कि मैले त्यस्तो फिलिङ नै देखेन। त्यसैले चाहिँ म खासै गरेर म यो सुरेश दाईप्रति प्रभावित भएर पनि देउडा क्षेत्रले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो के त्यस्तो एउटा जोस जागर अहिले भित्रबाटै अहिले पनि म आदरणीय दर्शकहरूको अगाडि बसिरहेको छु र अहिले पनि मलाई देउडा गीत भन्ने बित्तिकै मलाई कस्तो कस्तो फिल भइरहेछ र सुरेश शाही भन्ने बित्तिकै पनि मलाई अर्को फिल भइ आउँछ कि उहाँले दिएको जुन मलाई मप्रतिको सहानुभूति छ नि त्यो चाहिँ म अब कुनै दिन अब कुनै कहिले पनि तिर्न सक्दिनँ, उहाँको चाहिँ त्यो ऋण हो मेरो लागि चाहिँ। तर पनि उहाँले यसरी माया गरेर मलाई चाहिँ मबाट कुनै किसिमको चाहिँ अब भनिन्छ नि काठमाडौँमा आएपछि थुप्रै कलाकारहरू चाहिँ यस्तो हुन्छ, लापत्तामा परेका हुन्छन्, अल्पत्र हुन्छन्, उनीहरूबाट विभिन्न ठगीहरू गरेका हुन्छन्, आदरणीय अग्रजहरूले गरेका छन्, ती प्रष्ट घटनाहरू छन्। ती अहिलेका नयाँ पिँढीका जुन नयाँ पिँढीमा आएका जति पनि कलाकारहरू छन् नि हाम्रो पनि सम्पर्कमा आउँछन्, हाम्रो सञ्जालहरू मार्फत पनि कुराहरू हुन्छन् होइन। त्यो सञ्जालहरू मार्फत कुरा भएको बेला उहाँहरू धेरै दुःख बन्नु। अहिले जो हामी अग्रज हो भनेर देउडा क्षेत्रमा लागेका कतिपय साथीहरू छन् नि, अब उहाँहरूबाट चाहिँ अब त्यस्तो किसिमको ऊ भएका पनि साथीहरूबाट पनि हामी कहाँ गुनासो आएका छन्, तर म नाम कसैको लिन चाहन्न होइन। तर देउडा क्षेत्रमा लागेको एक कलाकारले अर्को कलाकारलाई माया गर्दिन, एक कलाकारले अर्को कलाकारलाई माया गर्दैन, एउटाको भावना अर्कोले बुझ्दैन भने त्यो सङ्गीतको अर्थ पनि रहेन। र त्यो हामी देउडा कलाकार हौँ भनेर चाहिँ आफूलाई चाहिँ अति घमण्ड तरिकाले हिँड्ने साथीहरूलाई चाहिँ यो मेरो एउटा सुझाव र सन्देश जाओस् के।
यहाँले यो कुराहरू यति कुरा धेरै कुराहरू भनिरहँदाखेरि सुरेश शाहीमा त्यो किसिमको भावहरू छैन है भन्ने यहाँले यो दर्शिन्छ, किनकि यो कुराहरू गरिरहँदाखेरि
एकदम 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 sir, that is a sure.
पक्कै पनि त्यो किसिमको भाव यहाँले सुरेश शाहीबाट नै पाउनुभयो। उहाँको धेरै साथ छ, सहयोग छ, सपोर्ट पनि छ। अब यो बेला सुरेश शाहीलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि?
ओके, अब म फर्स्ट त म मेरै सुरेश दाईको आजभन्दा 7-8 वर्ष पुरानो एउटा गीत, जुन गीतले मलाई चाहिँ टच गरेर सायद यो क्षेत्रमा मैले नपसाउँ नपसाउँ भन्दा पनि फेरि पसाल्ने त्यस्तो बनाएको एउटा सुरेश दाईको भित्रैदेखिबाट अनि इनसाइड क्या एउटा फिल गरायो मलाई कि यो क्षेत्रमा तैँले जान।
त्यो गीतले चाहिँ भित्रैदेखिबाट चाहिँ होइन एउटा हो
एउटा उहाँले आजभन्दा 7-8 वर्ष अगाडिको सायद त्यो मलाई ठ्याक्कै याद छैन होइन, तर 7-8 वर्ष जति भयो उहाँले एउटा झल्क झल्क हिमाल कर्मभूमि जहाँ भए नि।
एक टुक्का गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर, मै जन्म्याको मै हुर्क्याको झल्क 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 हिमाल, मै जन्म्याको मै हुर्क्याको झल्क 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 हिमाल, उही जोली बोल्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। अब सुरेश दाईको जस्तै स्वर त नहोला, भोकल पनि नदिन सकिएला, तर पनि
हामीले कर्मथलो जता बनाए तापनि, जहाँ गए तापनि, जहाँ भुले तापनि हामीले हाम्रो जन्मथलोलाई, हाम्रो जननी, हाम्रो माटोलाई भुल्नु हुँदैन होइन भन्ने एउटा भाव, एउटा त्यो गीतमा चाहिँ ती शब्दहरू सृजित छन्।
हुँदैन भन्ने एउटा हजुर गीत न छन् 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 छन्
पक्कै पनि त्यो गीत यहाँको मुखारबिन्दुबाट पनि यतिखेर सुनाउनु भयो। पक्कै पनि यो गीत मार्फत चाहिँ यहाँले सम्झिरहनु भएको छ सुरेश शाहीलाई।
हजुर।
पक्कै पनि आजको व्यवसायमा यी यस्ता किसिमका प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ र त्यही क्रममा त्यो स्थान हामीले उपलब्ध गराइरहेका छौँ। आजको व्यवसाय कार्यक्रम भन्ज्याङ चौतारीमा टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ, यहाँहरूको साथमा हामी अगाडि बढिरहेका छौँ। छहारी म्युजिक प्रालीको मुख्य प्रायोजनभित्र अगाडि बढिरहेको छ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा यी छोटा मिठा साङ्गीतिक विश्रामहरूको पनि आवश्यकता पर्ने गर्दछ। त्यही अनुरूप अहिलेको लागि यो छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ। टिभी टुडेको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। यो समयमा हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीमा हामी अगाडि बढिरहेका छौँ। गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न कुना कन्दरामा रहेर हामीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। बजारमा के कस्ता किसिमका गीत सङ्गीतहरू आइरहेका छन् अनि आउने क्रममा रहेका छन् भन्ने कुराको जानकारी यहाँहरूलाई यी गीत सङ्गीतका झलकहरूबाट पनि जानकारी भइ नै सकेको छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ त्यसको लागि 9841898250, 9841898250मा यहाँहरूले फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। अथवा हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा गीत सङ्गीतका म्युजिक भिडियोहरू प्रस्तुत गर्न चाहनुहुन्छ, यहाँहरूले सोचिरहनु भएको छ कुन माध्यमबाट कुन तौरबाट चाहिँ होला भनेर यहाँहरू मनमा एक किसिमको कौतूहलता छ। हो, भन्ज्याङ चौतारीमा हाम्रा पनि गीत सङ्गीतका म्युजिक भिडियोहरू थिए, कसरी पुर्याउने होला भनेर यहाँहरू सोच बनाइरहनु भएको छ, एक किसिमको कौतूहलता छ भने पनि यहाँहरूले सम्झन सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ। सँगसँगै हाम्रो कार्यक्रम समक्ष चाहिँ गीत सङ्गीतका म्युजिक भिडियोहरू अनि प्रोमोहरू कसरी पुर्याउने होला भन्ने त्यो जानकारी पनि मैले गराइसकेको छु। हाम्रो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ छहारी म्युजिक प्राली। अडियोदेखि भिडियोसम्म अनि मिडिया प्रमोसन यी सम्पूर्ण कामको लागि सम्झन सक्नुहुन्छ छहारी म्युजिक फाइललाई यहाँहरूले। त्यसको लागि 9841517939, 9841517939मा फोन गरेर जानकारी लिन चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुन्छ अथवा यहाँहरूले 9841898250मा पनि जानकारीहरू गराउन सक्नुहुन्छ। यो जाडोयामको समय छ, केही समय पनि तातोको अनुभूति प्राप्त गरि नै रहनु भएको होला अनि गफगाफहरू गर्दै सँगसँगै साथमा सुन्तला र बदम अनि साथमा भन्ज्याङ चौतारी हुँदाखेरिको त्यो रमाइलो पल छँदैछ। पक्कै पनि हामीलाई हेर्दै हुनुहुन्छ आजको व्यवसायमा गीत सङ्गीतको सेरोफेरोमा गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू भोगाइहरूको बारेमा कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ पक्कै पनि गीत सङ्गीतको यो माहौलमा दौडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। अब नयाँ नौला गीतहरू पनि आउने क्रममा रहेका छन्। शेर साउद हाम्रो साथमा हुनुहुन्छ, देउडा गायक हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू। धेरैले भन्ने गर्नुहुन्छ गीत सङ्गीतमा लाग्दाखेरि मैले धेरै दुःख पाएँ, धेरैबाट ठगेँ, फलानुले मलाई यति लाग्ने रहेछ गीत तयार पार्दाखेरि यति लाग्यो भन्ने कुराहरू नि गर्नुहुन्छ।
हजुर हजुर, पक्कै पक्कै।
यहाँलाई त्यो गीत सङ्गीतमा लागिरहँदाखेरि दुःख पीडाहरू आइपऱ्यो परेनन्?
अब दुःख पीडाहरू त अब खासै अब मैले त्यही फर्स्टमा चाहिँ मैले 2057मा जुन लाहुरेको जिन्दगी भन्ने देउडा गीत एल्बम बनाएको थिएँ, त्योमा चाहिँ मलाई हल्का त्यस्तो महसुस भएको थियो, त्यस्तो महसुस हल्का भयो उति बेला चाहिँ। तर अब पछिल्लो क्रममा चाहिँ फेरि 2072मा गरेको हिजो अस्ति नै विष्णु भाइसँग एक वर्ष पुरानो गीत अब विष्णु भट्ट भाइसँग चाहिँ गर्दा चाहिँ अब त्यो गीतमा चाहिँ मलाई त्यस्तो कुनै फिल भएन, किनभने चाहिँ हामी एक फ्यामिलीवाला पनि हौँ र हामीलाई चाहिँ त्यो किसिमको वातावरण चाहिँ सिर्जना भएन मलाई। र अब अहिले चाहिँ अब जो नयाँ गरिरहेको छु म सुरेश दाईहरूसँग गरिरहेको छु, अब उहाँ चाहिँ मेरो आदरणीय दाई र साथै अर्को वर्ल्ड कभर मिडियाका चाहिँ ओनर पर्सन विपिन, वीरेन्द्र भात विपिन, उहाँ पनि अति दुवैजना एकदमै राम्रो मान्छे र सायद हाम्रो सुदूरपश्चिमको अन्य गायकहरू अन्य मान्छेहरूको जस्तो चाहिँ आफ्नो त्यो माइन्ड नभएको मान्छेहरू, उहाँ चाहिँ अलि डिफ्रेन्ट टाइपको मान्छेहरू होइन, उहाँहरूसँगको जुन मेरो बसाइ छ नि, म अति राम्रो लाग्यो मलाई उहाँहरूको बसाइ राम्रो लाग्यो, उहाँहरूको बानी व्यवहार सबै कुरा म त्यो फिलै भएको छैन सर मलाई त्यो। तर गरिरहेका छन्। मैले अघि नै यहाँलाई चाहिँ भने कि अब फेसबुक या अरू पनि थुप्रै खाले सञ्जालहरू छन् जहाँबाट हामीले चाहिँ प्रतिक्रियाहरू पाइरहेका हुन्छौँ त्यस्तो किसिमका। जस्तै कि अब थुप्रै कलाकारहरू अहिले चाहिँ देउडा गीतको क्षेत्रमा चाहिँ हाम्रै सुदूरपश्चिमबाट चलेकै कलाकारहरू साथीहरू चलेकै भन्छन् आफूलाई, खै कुरो अन्य ठाउँको किन कुरा गर्ने, चलेकै हुँ भन्छन् आफूलाई सुदूरपश्चिमका ती साथीहरू, जुन आफूमा चाहिँ इगो राखेर आफू चाहिँ एउटा इगो पर्सनको रूपमा आफूलाई इगो राखेर चाहिँ गर्ने साथीहरूको ब्याकग्राउन्ड त अब तपाईँको अहिले थाहा भइरहेछ होइन।
अन्य ठाउँको किन कुरा गर्नु होइन?
बिस्तारै उहाँहरू चाहिँ ठिक छ, उहाँहरूका दुई चार 8-10वटा म्युजिक भिडियोहरू होला, त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ लाइटमा आउनुभयो होला, जसरी पनि आउनुभयो होला, हामीलाई त्यो बारेमा सरोकार पनि भएन। तर म यति चाहन्छु कि एउटा कलाकारले अर्का कलाकारको चाहिँ मर्म बुझिदिनु पर्यो होइन। अनि त्यो मर्म बुझिसकेपछि अब त्यो कलाकारलाई चाहिँ त्यो पछाडिको आउने बिचरालाई चाहिँ अलि अगाडि बढेको मान्छेले अलि बढी दुःख गरेको हुन्छ र पछाडि आउने मान्छेले अलि उसलाई दुःख अब के के उसको स्टेपहरू हुन्छ, हरेक गीत सङ्गीतमा चाहिँ स्टेपहरू हुन्छन्, हरेक कुराहरूमा चाहिँ स्टेपहरू हुन्छन्। ती स्टेपहरूलाई तपाईँको step by step step by step जानको लागि त अब त्यो अग्रज कलाकारहरूले चाहिँ उसलाई राम्रो तरिकाले लगेर जसले जान्छ यो स्टेपबाट यो स्टेपसम्म जसले पुगाउँछ नि ती मान्छेहरूलाई चाहिँ अभिभावकको रूपमा मतलब लिनुपर्छ भन्ने मेरो मान्यता हो। तर हाम्रो सुदूरपश्चिमका साथीहरूमा त्यस्तो भावनाहरू छैन, कतिपय छन् जो बिचराहरू लागेका छन्, होइन। जब मैले हजुरलाई अघि नै जानकारी गराएँ, मैले अघि नै नामहरू लिइसकेँ, जो राम्रो मान्छेहरूसँग तपाईँ हिँड्नुहोस्, मान्छे राम्रो नै हुन्छ, नराम्रोसँग हिँड्दा नराम्रो नै हुन्छ भन्ने एउटा भनाइ थियो कि पुरानो हाम्रो सुदूरपश्चिमको भनाइ कि मेरा गाउँ जाल्ली मै जसी होल्ली, त्यो हाम्रो सुदूरपश्चिमको एउटा ल्याङ्ग्वेज हो है। अब मेरा गाउँ जाल्ली मै जसी होल्ली भनेको मतलब अब मेरा गाउँ जाल्ली, मसँग चाहिँ अब हजुर मसँग आइसक्यो भने हजुर पनि सेम म जस्तै हुने, अनि त्यस्तो कि राम्रो राम्रो मान्छेसँग लाग्नुहोस् तपाईँ, राम्रो पक्कै पनि एक न एक दिन उसको प्रतिक्रिया आउँछ, तर प्रतिक्रिया आउन चाहिँ अलिक टाइम लाग्ला, समय लाग्ला होइन। त्यो चाहिँ कुनै ठुलो कुरा पनि होइन, ठुलो विषय पनि होइन, तर चाहिँ अब निरन्तरता दियो भने दुई चारजनाहरू मैले राम्रो मान्छेहरू देखेको छु जुन देउडा क्षेत्रमा हाम्रा पहिलादेखि नै लागिरहनु भएको छ। उहाँहरूले चाहिँ दिएको योगदान जुन छ नि, त्यो योगदानको कदर गर्दै मैले पनि अब उहाँहरूबाट प्रभावित भएर, केहीजना व्यक्तिहरूबाट प्रभावित भएर अहिले अब चाहिँ म यो क्षेत्रलाई चाहिँ कन्टिन्यू म फलो गर्नेछु भन्ने चाहिँ म राख्छु।
चर्चा बटुल्न सफल हुनुभएका देउडा गायकहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह लिनु भएको छ कि छैन?
अब म मेरो नजरमा अब यो चर्चा बटुल्ने गायक भनेर कसलाई भन्छु भने मैले भन्नुपर्दा मलाई अरू विधाहरूको थाहा छैन हेर्नुहोस्, तर देउडा विधाहरूको बारेमा चाहिँ मैले मेरो नजरले मैले बुझेअनुसार हजुर हजुर हजुर।
देउडा, मैले बुझ्न खोजेको नि त्यही देउडा।
अब चलेका कलाकारहरू, चर्चामा गएका कलाकारहरू भनेका, चर्चामा गएको भनेको अहिलेको देउडामा आएको जुन छाडा हैन, जुन छाडा प्रवृत्तिहरू छन् त्यहाँ देउडाभित्र पनि तपाईँको फ्यामिलीहरूसँग बसेर नसुन्न सकिने गीतहरू छन् हेर्नुहोस् हैन, जो कि सुदूरपश्चिमको लागि चाहिँ त्यो एकदमै सुदूरपश्चिमको लागि मात्रै होइन, त्यो वर्डहरू चाहिँ अहिले अब त्यो सुदूरपश्चिमीले हामीले बनाउने वर्डहरू अहिले चाहिँ तपाईँको चाहिँ सबै नेपाल अधिराज्यभरि नै ती वर्डहरू बुझिरहेछन् मान्छेहरूले, सुन्छन्, बुझ्छन्, बुझि पनि रहेछन्। तर चाहिँ त्यहाँ चाहिँ कस्तो भने तपाईँको मैले धेरै गीतहरू सुने, अब धेरै गीतहरू बजारमा सुन्न मिल्छन्, युट्युबहरूतिर देख्न मिल्छन्, अनि अब ती गीतहरूमा छाडा प्रवृत्ति हेर्नुहोस्, छाडा शब्दहरू युज गरेका, अनि अब मम्मीहरूसँग, ड्याडीहरूसँग, अनि भाइहरूसँग बसेर चाहिँ कसरी मानव फ्यामिलीसँग बस्दा चाहिँ अब कस्तो कस्तोको फिल हुने।
आफ्नो परिवारसँग भनौँ न।
हाम्रो संस्कृति अहिले चाहिँ त्यति डेभलप भएको छैन हैन, सुदूरपश्चिमको संस्कृति भनेको त्यो डेभलप भएको छैन। हाम्रो गायन कल्चरहरूलाई चाहिँ ठिक हो, डेभलप गराउनको लागि हामी जस्तै र हाम्रो अग्रजहरूका जस्तै अलि चाहिँ गीतहरू भनेको तपाईँको मेलोडी टाइपको आइडिया हुन्थ्यो हैन, मेलोडी टाइपका गीतहरू आउनु पर्यो, तर तीभित्र चाहिँ अलि शब्दहरू राम्रो राम्रो गीत चलाउनको लागि चाहिँ, गीत चलाउनको लागि आफ्नो गीतलाई चाहिँ भ्यू पाउनको लागि चाहिँ हैन विभिन्न थरीका आइडियाहरू लाएर त्यस्तो गर्नु भनेको मलाई त्यो उचित लाग्दैन।
अहिले यो विभिन्न माध्यमहरू छन्, त्यो माध्यम सँगसँगै चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। कसरी हुन्छ यो गीतको चाहिँ यति भ्युज गयो मेरो गीतको, होइन, भ्युजको आधारमा चाहिँ गीत चर्चा बटुलेको छ, हिट छ भन्ने त्यतातिर लागिरहनु भएको छ।
गयो। हजुर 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 हजुर
आफ्नो परिवारले कस्तो किसिमको गीतलाई रुचाउँछ, समाजले कस्तोलाई रुचाउँछ भन्दा पनि कसरी हुन्छ भ्युज आउनु पर्यो, त्यतातिर चाहिँ लागिरहनु भएको छ।
आउनु पर्यो, आउनु पर्यो।
यहाँको अब आउने गीत कस्तो छ, के छ?
मेरो चाहिँ अब आउने गीत तपाईँको त्यही, मेरो त अब म आफूलाई चाहिँ अब मेलोडी, म चाहिँ अब मेलोडी गीतहरू नै मनपर्छन् हेर्नुहोस्, तर मेलोडीभित्र पनि सदाबहार रहोस् के गीतहरू होइन, मलाई त्यो पाटो मनपर्छ। अब सबैका छुट्टै छुट्टै पाटाहरू हुन्छन् देउडामा पनि होइन, कुनै पनि गायनमा तपाईँको सबका पाटाहरू छुट्टा छुट्टै हुन्छन्, तर पनि मलाई मनपर्ने पाटो भनेको चाहिँ मेलोडी सङहरू नै हो। योभन्दा अगाडि पनि मैले त्यो विष्णु भट्ट भाइले गरेको गजल, त्यो पनि मेलोडी नै, सरी, त्यो विष्णु भट्ट भाइले गाएको जुन गीत थियो, उहाँले चाहिँ आफ्नो शब्द र लयमा बनाएको जुन गीत थियो त्यो पनि अब गाएँ मैले। गाउँदा चाहिँ अनि धेरै पछि म ब्रेक भएँ, धेरै पछि चाहिँ गाएको त्यो गीत, अनि त्यो गीत पनि अब राम्रो नै भयो होइन। राम्रो भयो भनेको मतलब मलाई सन्तुष्ट लाग्यो।
अब समय एकदम थोरै छ। अब यहाँको आउने गीतको बारेमा चाहिँ भनिदिनुहोस् न, यो गीतको बारेमा।
हजुर हजुर, त्यो मेलोडी सङ छ र अब त्योमा चाहिँ त्यो गीतको नाम चाहिँ स्वर्गै रहेछ, स्वर्गै रहेछ मेरो जन्म्या भूमि भन्ने छ होइन सर। अब त्यो एरेन्जरमा वरिष्ठ गायक दाजु सुरेश शाहीको एरेन्जरमा हो र चाहिँ अब त्योमा चाहिँ शब्द लयहरू सबै मेरो नै छ,
सुरेश शाहीकै एरेन्ज, आवाज पनि यहाँकै रहेको छ।
स्वर पनि मेरो नै छ।
छिट्टै त्यो गीत पनि हेर्न सुन्न पाइन्छ होइन, त्यो गीतमा रमाउन पाइन्छ होइन।
हजुर,
हामी यसै कार्यक्रम मार्फत नै त्यो गीतको म्युजिक भिडियो देखाउँला केही समयपछि होइन।
एकदम एकदम एकदम।
अब यो क्षेत्रमा के देखेर चाहिँ यहाँ हाम फाल्नुभयो विशेष गरी?
अब यो क्षेत्र होइन होइन, कदापि होइन, अरूको लैलाइमा मलाई लाग्दिनँ र म लैलाइमा लाग्ने टाइपको मान्छे पनि होइन।
अरूको लैलैमा लागेर हो अथवा के हो?
म पहिला चाहिँ एउटा के भन्नु चाहिँ त्यो डिसिजन भने हजुर, त्यो डिसिजन लिने आफूमा हुनुपर्छ होइन।
छोटोमा भनिदिनु होला।
म चाहिँ अब कुनै पेसागत रूपले पनि लागेको होइन, म चाहिँ एउटा के भनेपछि म हल्का आफूलाई चाहिँ एउटा देउडा गायक हो भनेर चाहिँ चिनाउन सकोस् र हजुर प्लस त्यो पनि हो।
चिनाउनको लागि, आफ्नो चिनारीको लागि पनि।
र अनि एउटा इन्ट्रेस्ट मेरो सानैदेखिको त्यो इन्ट्रेस्ट जुन बाँकी गर्न रहेको काम थियो नि त्यसलाई चाहिँ अलि पुरा गरिदिउँ कि भनेर लाग्यो।
बुझिसक्नु भएको छ दर्शकहरूले। पक्कै पनि देउडा गीतलाई, देउडा गायनलाई मन पराउने, देउडा भावलाई मन पराउनेले होइन बुझिसक्नु भएको छ। अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदामा, लाग्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ, कोबाट प्रेरित भएर चाहिँ अगाडि बढ्नुभयो?
अब फर्स्ट त मैले लिनुपर्दा म मेरो मम ड्याड र मेरो फ्यामिलीलाई नै लिन्छु होइन। त्यसपछि अनि यसमा खासै मेरो प्रेरणाको स्रोत भनेको चाहिँ यी दाजु वरिष्ठ गायक, लोकदेउडा गायक तथा एरेन्जर तथा गीतकार सङ्गीतकार दाजु सुरेश शाही र अनि त्यही ओल्ड कभर मिडियाका ओनर विपिन, वीरेन्द्र भाट विपिन, अनि उहाँको प्लस अनि एकजना अर्को मित्रको नाम पनि यतिबेला लिन चाहन्छु, भाइ मभन्दा पछिल्लो पिँढीको भाइ हो हुन त, तर गजल क्षेत्रमा राम्रो गाउन सक्ने त्यस्तो सब कुशल ऊ भएको मान्छे हो विष्णु भट्ट भनेर चाहिँ म यी तिनजनाको नाम चाहिँ म लिन चाहन्छु, मैले नामहरू खासै लिनुपर्दा।
उहाँको साथ। अब अघि नै यहाँले आफ्नो परिवार भनिहाल्नुभयो, परिवारको पनि यहाँलाई राम्रो साथ छ, साथीभाइको कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
साथीभाइहरूले मलाई जहाँसम्म लाग्छ अब मेरो सञ्जालहरू मार्फत मसँग चाहिँ नजिक
धेरैले कतिपयले के भन्नुहुन्छ भने ओहो नेपालभन्दा बाहिर परदेशको ठाउँमा होइन काम गरिरहेको छ, उसँग पैसा छ त्यही भएर गीत निकाल्छन् भन्ने कुराहरू नै गर्नुहुन्छ नि कतिपयले।
गरे सर, त्यो मलाई आयो, मलाई अहिले पनि थुप्रै मेरो कमेन्टहरूमा पनि छ त्यस्तो, मेरो एउटा फेसबुक सञ्जाल
तपाईँसँग पैसा छ तपाईँले गर्नुहुन्छ, हामीसँग पैसा छैन, हामीसँग गला र कला भएर पनि हामीले पछि पऱ्यौँ भन्ने कुराहरू नि कतिले भन्नुहुन्छ।
हामी परेछौँ छन् एक दुईजना साथीहरू छन् जुन साथीहरूले मलाई त्यस्तो भनेका छन्, अहिले तसँग चाहिँ हल्का पैसा भएर होला तपाईँसँग चाहिँ तपाईँ अगाडि बढ्नु भएको भन्ने पनि चाहिँ त्यस्तो गुनासोहरू राख्नु भएको छ। तर मसँग कुनै खालि पैसा पनि छैन, हेर्नुहोस् म त्यस्तो त्यो राख्दिनँ। तर ती भाइहरूले जुन भाइहरूले भनेको छ नि, तर तिनीहरूलाई मैले सान्त्वना पक्कै दिएको छु। र मबाट जसरी यहाँ पहिला पहिला काठमाडौँ आउने कलाकारहरू जसरी ठगिए हामी भन्थ्यौँ नि, के थाहा तिनीहरू आफै ठगेका हुन् कि आफै आएर ठुलो ठुलो होटेलतिर गएर आफै ठगिने हुन् कि, खै त्यो हामीले त बुझेन, म त ठगिएको छैन सर यो चाहिँ।
पक्कै पनि ठगिनु भएको छैन, यहाँ जुन ठाउँमा पुग्नु भएको छ राम्रै ठाउँमा पुग्नु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्, आगामी दिनमा पनि यसै गरी कुराकानी गर्न पाइयोस्। कार्यक्रमको अन्तिममा छौँ, यहाँलाई धेरै धेरै शुभकामना छ। अन्तिममा कसैलाई के भन्नुहुन्छ छोटोमा?
सर्वप्रथम त म आजसम्म आज यो टिभी टुडेको प्रोग्राम भन्ज्याङ चौतारीमा यहाँसम्म ल्याएर मलाई चाहिँ दुई चार शब्दहरू मतलब बोल्ने मौकाहरू दिनुभयो, त्यसको लागि रमेश सर लगायत होल टिभी टुडे फ्यामिलीलाई चाहिँ म मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मेरो आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मेरो नयाँ आउन गइरहेको एउटा देउडा मेलोडी सङ मिठो बनेको छ र राम्रो छ, त्यो सङलाई चाहिँ माया गरिदिनु होला र सुझाव सल्लाहहरू दिनुहोला त्यो सङको बारेमा। र यो सङ भनेको चाहिँ मैले धेरै मिहिनेत लगाएर बनाएको सङ हो र यसमा एरेन्जर सुरेश दाईको नै चाहिँ मैले अघि नै भने यहाँहरूलाई, त्यो सुनिदिनु होला। र हजुर एकदम छिट्टै आउँदैछ, सुनिदिनु होला।
छिट्टै आउँदैछ।
10-15 दिन जति हामी लाउनेछौँ, लागिरहेको छु, म त्यो कोसिसमै छु। र त्यसको म्युजिक भिडियो अलिक ढिलो भयो नि, तर चाहिँ म MP3मा चाहिँ म चाँडै ल्याउँछु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ धन्यवाद।
पक्कै पनि आजको बसाइमा हामीले देउडा गायक हुनुहुन्छ, पक्कै पनि उहाँसँग कुराकानी गऱ्यौँ, शेर साउदसँग कुराकानी जस्तो लाग्छ त्यस्तै उहाँले प्रतिक्रियाहरू, सल्लाह सुझावहरू व्यक्त गरेर नभुल्नु हो। यी यस्ता लुकेर रहेका प्रतिभाले पनि स्थान पाउनुपर्छ है, ती जस्ता गला र कला भएका व्यक्तिले पनि स्थान पाउनुपर्छ है भन्ने हेतुको साथ पनि उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले पक्कै पनि हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आएर कुराकानी गरिसक्नु भएको छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण लोक पारेखीहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टाप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।